जय मसीह, नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम नयाँ जीवन लिएर म ज्ञान उपस्थित भइसकेकी छु र अबको लगभग आधी घण्टा म तपाईँको साथमा रहनेछु। यो कार्यक्रम कोइनोनिया नयाँ बानेश्वर ख्रीष्टीय मण्डलीद्वारा सञ्चालित कार्यक्रम हो र हरेक बुधबार बिहान 7:30देखि 8 बजेसम्म प्रसारण हुने गर्दछ र विभिन्न विषयवस्तुहरूमा हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। आज भने श्रोता, मैले तपाईँहरूको बिचमा एउटा विषय लिएर आएकी छु र तपाईँहरूलाई भन्न चाहन्छु, बिहानीको समय छ, तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, कार्यक्रम सुनेर साथ दिनुहुनेछ भन्ने म विश्वास राख्दछु। र यदि श्रोता तपाईँहरू देश विदेशमा अथवा भनौँ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ, गुड न्युज एफएमलाई आफ्नो सङ्गतिको साथी बनाउन चाहनुहुन्छ, तपाईँको आफन्तहरू, परिवारजनहरू, मण्डली परिवार कोही चाहिँ बाहिर हुनुहुन्छ जसलाई चाहिँ गुड न्युज एफएमको चाहिँ सङ्गतिको साथी बनाउन चाहनुहुन्छ भने उहाँहरूको लागि पनि हामी भन्न चाहन्छौँ, www.goodnewsfm.com.np लगइन गर्नुहोस्। तपाईँले संसारैभरि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। र आज भने मैले तपाईँहरूको बिचमा समस्याको विषयमा कुराकानी गर्नेछु। समस्या नयाँ कुरा होइन, कारण हामी जब संसारमा आयौँ त्यो बेलादेखि नै कतिवटा कुराहरूमा हामी समस्याहरूको फेस गर्दै आइरहेका छौँ, सामना गर्दै आइरहेका छौँ। एउटा बालक नै किन नहोस् अथवा एउटा वृद्ध किन नहोस्, एउटा युथ किन नहोस्, हरेकको जीवनमा समस्याहरू छन्, समस्याहरू छैनन् भन्न मिल्दैन। र परमेश्वरको वचनले पनि हामीहरूको जीवनमा समस्या आउँछ है भन्ने कुराको चेतावनी दिने गर्दछ। तर त्यति मात्रै होइन श्रोता, खुसीको कुरा चाहिँ समस्या सँगसँगै समाधान पनि छ। जसरी एउटा सिक्का, पैसाको सिक्का हामी हेर्न सक्छौँ होइन, पहिलाको समयमा त सिक्काको चलन धेरै थियो, तर अहिले कम हुन सक्छ। तर जे होस्, 1 रुपियाँको सिक्का, 2 रुपियाँको सिक्का त अझै पनि छ। त्यो सिक्कामा जब हामी हेर्छौँ भने चाहिँ सिक्काको दुईवटा पाटाहरू हुन्छन्। दुईवटा पाटा भएर नै त्यो चाहिँ पूर्ण हुन्छ। त्यो जब एउटा पाटो भन्ने कल्पना गर्छौँ नि, त्यो चाहिँ पूर्ण हुँदैन, त्यसको कल्पनै हुँदैन। त्यो कारणले गर्दा जसरी एउटा सिक्काको दुईवटा पाटा भएर नै त्यो सिक्का सिक्काको रूपमा परिणत हुन्छ अथवा त्यसको भ्यालु हुन्छ, त्यसरी नै एउटा सिक्का भनेर चिनिन्छ। समस्या सँगसँगै समाधान पनि एउटा सिक्काको दुईवटा पाटा जस्तै हो। समस्या छ, समाधान पनि छ। समस्या हुँदैन थियो भने समाधान पनि गर्नु पर्दैन थियो, तर समस्या सँगसँगै समाधान छ, यो खुसीको कुरा पनि हो। त्यो कारणले गर्दा समस्या आयो भन्दैमा हामी आत्तिनुपर्छ, एकदमै डराउनुपर्छ भन्ने छैन। समस्या छ तर समाधान पनि छ। बाइबलमा धेरै उदाहरणहरू छन्। परमेश्वरको वचनले हामीलाई धेरै ढाडस दिने काम गर्दछ, कारण समस्या सँगसँगै समाधान छ है भन्ने कुराहरूले नै हामी एकदमै खुसी हुने गर्छौँ, आनन्दित हुने गर्छौँ। हामी आफ्नै जीवनमा पनि हेरौँ न, कतिवटा समस्याहरूलाई हामीले पार गरेर आएका छौँ, कतिवटा त बाँकी पनि हुन सक्छन्, कतिवटा हामीले भोगिरहेका छौँ होला। तर त्यसको साथसाथै हामीले कतिवटा समस्याको समाधान गरिसक्यौँ, कतिवटा गर्न बाँकी छ, कतिवटा त हुन आउन बाँकी नै छ। तर परमेश्वरको वचनले के भन्छ त? परमेश्वरको वचनमा जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी समाधान गर्नुभयो त भन्ने विषयमा केही कुराकानी यो बिहानी म तपाईँहरूको बिचमा गर्न चाहन्छु। र गन्तीको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ इजरायलीहरूको विषयमा लेखिएको छ, जहाँ चाहिँ इजरायलीहरूलाई जब परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा लाँदै हुनुहुन्थ्यो, त्यो समयमा जुन प्रकारको समस्याहरू इजरायलीहरूको जीवनमा आएको छ, त्यो समयमा चाहिँ समाधान चाहिँ कसरी भयो त भन्ने विषयमा पनि म कुराकानी गर्न चाहन्छु। यात्राको कारण मानिसहरू चाहिँ एकदमै निराश बने भनेर त्यहाँनिर गन्तीको पुस्तक 21:4 हामीलाई बताउँदछ। प्रतिज्ञा गरिएको भूमिमा पुग्न इजरायलीहरू एदोमको भूमिहरू हुँदो जानुपर्ने थियो। हामी त्यहाँनिर देख्न सक्छौँ, यसले तिनीहरूको यात्रा धेरै लामो बनाइदियो र यात्राको कारण मानिसहरू साह्रै निराश भए। पक्कै पनि यात्रा भन्ने कुरा सजिलो छैन। यात्रा हामीलाई मनपर्छ, तर यात्रा गरिरहँदा गरिरहँदा मानिसको जीवनमा समस्या आउँछन्। एक दिनको यात्रा पनि हुनसक्छ, वर्षौँको यात्रा पनि हुनसक्छ, होइन? जे होस्, यात्रा मानिसको जीवनमा छँदै नै छ, तर त्यो यात्राको क्रममा आउने समस्या र समाधान चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ श्रोता। अनि यहाँ एउटा पाठ छ इजरायलीहरूको जीवनबाट, समस्याबाट भाग्ने सबैभन्दा राम्रो उपाय चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई समाधान गर्नु हो। समस्याबाट कसरी भाग्ने होला? समस्या मेरो जीवनमा नआइदिए हुन्थ्यो, समस्या भएको बाटो त म हिँड्नै चाहन्न भनेर हामी सोच्ने गर्छौँ, तर हिँड्नै पर्छ। जब समस्या आउँछ अनि हामीले केही कुराहरू सिक्छौँ, यदि त्यसलाई हामीले समाधान गर्छौँ भने तपाईँ र तपाईँको प्रतिज्ञाको भूमिको बीचमा तपाईँले त्यस्ता विषयवस्तुहरूको सामना गर्नुहुनेछ जसलाई तपाईँले समाधान गर्नुपर्ने हुन्छ। ती बाधाहरू अर्थात् तपाईँले समाधान गर्ने तरिका, क्षमता र परमेश्वरमाथिको विश्वासको जाँच के हुन् भन्ने चिन्दै त्यसलाई राम्ररी सम्हाल्न नसिकेसम्म तपाईँले त्यसमा चाहिँ राम्रो गर्न सक्नुहुन्न। यसैले श्रोता, समस्या समाधानमा छलफल गरौँ भन्न चाहन्छु। यस समय म तपाईँहरूसँग केही कुराहरूमा छलफल गर्न चाहन्छु। पहिलो, तपाईँसँग सधैँ समस्याहरू हुनेछन् भन्ने चाहिँ तपाईँले थाहा गर्नु। एउटा कुरा के विचार गर्नुहोस् भन्दा चाहिँ पहिलो कुरा चाहिँ तपाईँसँग सधैँ समस्याहरू हुनेछन् भन्ने कुरा चाहिँ थाहा गर्नुहोस्। मेरो जीवनमा कहिले पनि समस्या आउँदैन, म चाहिँ एकदमै यहाँ ढुक्क छु भन्नुभन्दा पनि समस्या आउँछन्, तर त्यसको पछाडि समाधान पनि छ भन्ने कुरा चाहिँ विचार गर्नुहोस् भन्न चाहन्छु। एउटा उदाहरण दिन चाहन्छु। एक विश्वविद्यालयका विद्यार्थीले आफ्नो कक्षको आखिरीमा आफ्नी आमालाई यस्तो इमेल पठाए, विश्वविद्यालयबाट बाहिर भएको युनि भोलि घर आउँदैछ, बुबा तयार हुनुहोस्। उनका बुबाले उनलाई जवाफ फर्काएर लेखे, बुबा तयार भइसक्यो, आफैलाई तयार गर। एउटा अमेरिकी फुटबल टिमका मालिकले भने, एक महान अगुवाले समस्याहरूलाई विशेष ठानेर व्यवहार गर्दैनन्, उनले त्यसलाई सामान्य ठानेर व्यवहार गर्छन्। यदि तपाईँ काम गर्दै गर्दै हुनुहुन्छ भने श्रोता, समस्याहरूको अपेक्षा गर्नुहोस्। परिवारसँग व्यवहार गर्दै हुनुहुन्छ भने समस्याहरूको अपेक्षा गर्नुहोस्। यदि तपाईँले आफ्नो कुरामा मात्रै ध्यान दिएर आराम गर्ने प्रयास गर्दै हुनुहुन्छ भने समस्याहरूको अपेक्षा गर्नुहोस्। यदि सबै कुरा योजना मुताबिक भयो भने अचम्म मानेर खुसी हुनुहोस्। यदि यसो भएन र तपाईँको योजना गरे मुताबिक, तपाईँले योजना गरे मुताबिक चाहिँ भएन भने तनाव पनि नहुनुहोस्। समस्याको अपेक्षा नगर्नु चाहिँ आफैमा एउटा समस्या हो। मेरो जीवनमा केही पनि आउँदैन, मेरो जीवनमा म तयारी नै रहनु पर्दैन भन्ने कुरा तपाईँले सोच्नुभयो भने त्यो चाहिँ समस्या हो। र बुढापाकाको भनाइमा पनि छ नि होइन, जोहो गरेर राख्नुपर्छ अथवा पछिको लागि सोच्नुपर्छ, सोच विचार गरेर काम गर्नुपर्छ, यसको रिजल्ट के आउँछ भन्ने कुरा हामीले सोच्नुपर्छ भनेर भन्नुहुन्छ उहाँहरूले। यो एकदमै राम्रो कुरा हो। हामी कतिपटक हाम्रो एज अनुसार हामी सोच विचार गर्दैनौँ। भइहाल्यो नि, अहिले खान पाए भयो, अहिले लाउनु पाए भयो, अहिले मसँग टन्नै पैसा छ, किन सेभ गर्नु पर्यो, किन डिपोजिट गर्नु पर्यो, किन चाहिँ जम्मा गर्नु पर्यो र भन्ने सोच हामीमा आउन सक्छ। तर हेर्नुहोस् त, हाम्रो आमाहरू जसलाई चाहिँ हामी हेर्छौँ भने हामी जति बढी अथवा भनौँ विद्यालय जानु पनि भएको छैन होला, तर पनि उहाँहरूमा त्यो जोहो गर्ने बानी छ। उहाँहरूले सिकाउनुहुन्छ, हामीले सिकेका पनि छौँ। कति कुरा अहिले राख्ने, कति पछिको लागि राख्ने होइन। हामी सिजनेबल कुराहरूलाई नै हेरौँ न, हाम्रो घरमा कतिवटा अहिले फलेका कुराहरू हामी पछिसम्मलाई खानको निम्ति राखिरहेका हुन्छौँ। एउटा धानको उदाहरण दिन चाहन्छु। तपाईँहरू कतिजनालाई थाहा हुनसक्छ भकारीको विषयमा अथवा गोदामको विषयमा। जब मक्सिरमा दुई पटक धान लाग्ने ठाउँमा असारमा पनि जब धानको कटनी गरिन्छ, त्यो वर्षभरि पुग्नको लागि, पुर्याउनको निम्ति चाहिँ हाम्रो परिवारजन अथवा कृषकहरूले चाहिँ त्यसलाई भकारीमा अथवा कसैमा गोदाममा चाहिँ सञ्चित गरेर राख्नुहुन्छ र वर्षैभरि हामी चाहिँ खान पाउँछौँ। त्यो कारणले गर्दा समस्याहरू त्यो समयमा यदि हामी राखेनौँ भने समस्याहरू आउन सक्छन्। त्यसको लागि समाधान के हो त भन्दा अहिलेदेखि नै हामीले जोहो गर्नुपर्ने। त्यो कारणले गर्दा अपेक्षा गरिएको समस्या चाहिँ एउटा अवसर हो। यदि हामी अपेक्षा गर्छौँ समस्या आउँछ, त्यसको समाधान गर्नुपर्छ भन्ने सोच राखेर हामी काम गर्छौँ भने त्यो चाहिँ एउटा अवसर हो। पावलले भने, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, तपाईँलाई नै सदा सर्वदा महिमा होस् भनेर त्यहाँनिर एफिसीको पुस्तक 3:20-21 लेखिएको छ। म यो भन्न चाहन्छु, आज तपाईँले सामना गरिरहेको समस्या चाहिँ तपाईँले आफै गर्न नसक्ने कुरामा तपाईँको लागि र तपाईँद्वारा काम गर्नेको लागि परमेश्वरको निम्ति एउटा अवसर हुन सक्छ। त्यो कारणले गर्दा समस्या छ, कतिवटा हामी आफै गर्न सक्छौँ, कतिवटा हामीले परमेश्वरको चरणमा पनि ती समस्याहरूलाई लानुपर्ने हुन्छ। यो चाहिँ एउटा परमेश्वरको लागि अवसर पनि हो, हामीलाई सच्याउनको निम्ति, हामीलाई बनाउनको निम्ति। र यूहन्नाको पुस्तक 16:33 ले भन्दछ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। हामी हेर्न सक्छौँ, जब मानिसको जीवनमा समस्याहरू आउँछन्, एकदमै मानिसहरू आत्तिने गर्छन्। तर परमेश्वरको वचनले भन्दछ कि तिमीहरूमा शान्ति होस्। तपाईँले आफ्ना समस्याहरूलाई दृष्टिकोण अथवा भनौँ दृष्टिकोणमा राख्ने अथवा अवधारणामा राख्ने प्रयास गर्नुहोस्। तपाईँले सम्भवतः यस्तो भनाइ सुन्नुभएको छ होला, मसँग जुत्ता नभएकोले मैले गनगन गरेँ, त्यसपछि मैले खुट्टा नै नभएको एउटा मानिसलाई भेटेँ। र हामी हेर्न सक्छौँ, पिनट्स नामक कार्टुन कार्यक्रममा स्नुपीले धन्यवाद ज्ञापन रात्रि भोजमा चाहिँ कुनै परिवारसँग बसेर टेबलमा खाँदै रमाएको देख्यो, जबकि त्यति बेला ऊ बाहिर बसेर कुकुरले खाने भोजन खाइरहेको थियो। उसले विचार गर्यो, त्यो कस्तो हुन्थ्यो होला, सबैजना आज मासु खाइरहेका छन्, तर म कुकुर नभएकोले खालि कुकुरले खाने भोजन मात्र खाएको छु। तर म कुकुर भएकोले खालि कुकुरले खाने भोजन मात्र खाएको छु। अचानक उसले आफ्नो दृष्टिकोण बनायो। पक्कै पनि याद, यदि म चरा भएर जन्मिएको भए स्थिति झनै नाजुक हुन्थ्यो। हाम्रो समस्या कति ठुलो वा कति जटिल देखिन्छ भन्ने कुरा प्राय हाम्रो दृष्टिकोणमा निर्भर गर्छ। हामीले सामना गर्ने धेरै कठिनाइहरू कुनै कुराको बृहत योजनामा एकदम न्यून हुन्छन्। जब हाम्रो कुनै साथीलाई क्यान्सर लाग्छ अथवा उसले आफ्नो प्यारो व्यक्तिलाई गुमाउँदछन्, हाम्रा समस्याहरू एकदमै न्यून भएको हामीलाई याद हुन्छ। एकजना लेखक जेम्स एगी सम्झन्छन्, जब उनी एकदमै निराशमा थिए, त्यति बेला अपालाकिया सहर, अमेरिकाको एउटा सहरको मध्य भागमा उनी एक गरिब वृद्ध महिलासँग कुराकानीमा अल्झेका थिए। तिनी एक झुत्रो बोराको झुपडमा बस्थिन्, जसको भुइँ धुलाम्य थियो र भित्र कुनै तातो थिएन। उनले सोधे, यदि कसैले तपाईँलाई यसबाट बाहिर निस्कनको लागि केही पैसा दिएर मद्दत गरेमा तपाईँ के गर्नुहुनेछ? ती महिलाले एकछिन विचार गरेर भनिन्, मलाई लाग्छ म त्यो गरिबलाई दिन्छु। तपाईँको भन्दा ठुला समस्याहरू रहेका मानिसहरू तपाईँको वरपर छन् भन्ने महसुस गर्नुभयो भने यसले तपाईँलाई आभारी र विचारशील बनाउँछ। येशूले आफ्ना चेलाहरूलाई सम्झाउनुभयो, भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनेर हामी बाइबलमा पाउँछौँ। हेर्नुहोस् त, कति अचम्मको कुरा छ। कतिपटक, जस्तो अघि मैले उदाहरण भने, हामी कतिपटक हाम्रो गोडामा जुत्ता नहुँदा हामी निराश हुन्छौँ, तर जब हामी गोडै नहुने व्यक्तिहरूलाई देख्छौँ नि, तब हामीलाई महसुस हुन्छ कि मसँग चाहिँ गोडा छ। त्यो कारणले गर्दा समस्या सबैको जीवनमा हुन्छ। समस्या भएको समयमा हामी दायाँ बायाँ देख्दैनौँ, मेरो मात्रै जीवनमा समस्या छ भनेर हामी त्यही समस्यामा रहिरहन्छौँ। तर हामीमा भन्दा पनि बढी, हाम्रो भन्दा पनि बढी समस्या भएका व्यक्तिहरू पनि छन्। सम्बन्धका समस्याहरू हुन सक्छन्, आर्थिक समस्याहरू हुन सक्छन्, आत्मिकी रूपमा पनि हामी कतिपटक एकदमै हुन्छ नि, आफूलाई कमजोर महसुस गरिरहेका हुन सक्छौँ। तर हामी एकचोटि पछाडि फर्किएर हेरौँ, हाम्रो जीवनमा भन्दा पनि जटिल समस्या हुने व्यक्तिहरू छन्। के उनीहरू समस्यामै रहेका छन् त? पक्कै पनि छैनन्। उनीहरूले समाधानका बाटोहरू रोजेका छन्। कहिलेकाहीँ सम्बन्धमा पनि यस्ता कुराहरू आउँछन्, समस्याहरू आउँछन्, सम्बन्धहरू टुटेर जान्छन्। हामीले चिताएको अथवा हामीले मन पराएको, हामीले खोजेको व्यक्तिहरू, हामीले चाहेका व्यक्तिहरू हामीसँग नहुन सक्छन्। तर यदि त्यो कुरा चाहिँ हाम्रो जीवनमा भइसकेको छ भने त्यसको समाधान के हो त भन्ने विषयमा चाहिँ हामीले विचार गर्नुपर्छ। धेरै पटक मैले यस्तो पनि देखेको छु, मानिसहरूको जीवनमा समस्या भएर पनि समस्याबाट, जुन समस्या थियो त्यो समस्या भएको पनि लामो समय भइसक्यो, उसँग भएको व्यक्ति छुटेर अन्त्य गइसक्यो अथवा त्यो समाधान उसले गरिसक्यो, तर हामी भने त्यही समस्यामा रहिरहेका हुन्छौँ। नयाँ सम्बन्ध, नयाँ कुराहरू हामीले खोजिरहेका हुँदैनौँ। तर बाइबलले भन्छ नयाँ हौ। यसको मतलब मैले चाहिँ तपाईँहरूलाई एउटा समस्या मन पर्दैन त्यसलाई छोड्नुहोस्, अर्को बनाउनुहोस् भन्न खोजेकी होइन। तर हिजोको दिनमा तपाईँको जीवनमा त्यो घटना घटिसक्यो, तर अबको समयमा चाहिँ तपाईँ कसरी चाहिँ त्यसलाई समाधान गर्ने, कसरी आफूलाई खुसी राख्ने, कसरी चाहिँ आफूसँग भएको व्यक्तिहरूलाई पनि खुसी बनाउने भन्ने विषयमा पनि सोच्नुपर्छ। र हामी सोच्छौँ कि जतिपल्ट पनि मेरो जीवनमा यो भयो यो भयो भनेर बसिरहेका हुन्छौँ, अब हुन सक्दैन, अब गर्न सक्दिनँ, मैले एकचोटि गरिसकेँ, अब मबाट यो हुन सक्दैन। तपाईँबाट हुन सक्छ, तर तपाईँ प्रयास चाहिँ पक्कै पनि गर्नुपर्छ। यदि तपाईँ प्रयास गर्नुहुन्छ भने तपाईँ मात्र होइन, तपाईँसँग तपाईँको परिवार छ, तपाईँका आफन्तहरू हुनुहुन्छ, उहाँहरू पनि खुसी हुनुहुनेछ। कतिपटक हामी आफ्नो कारणले गर्दा आफ्नो परिवारलाई दुःखी बनाइरहेका हुन्छौँ। बाँकी जीवन जुन खुसी एउटा आनन्द हुने थियो त्यो आनन्दलाई गुमाइरहेका हुन्छौँ। तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन, तर म यो चाहिँ भन्न चाहन्छु, यो उत्साह दिन चाहन्छु, तपाईँहरू खुसी हुन सक्नुहुन्छ। तपाईँको जीवनमा फेरि पनि नयाँ काम परमेश्वर गर्न सक्नुहुन्छ, तर तपाईँ चाहिँ तयार हुनुपर्छ। के तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहोस् भन्न चाहन्छु। तपाईँको जीवनमा परमेश्वरले नयाँ योजना, नयाँ जीवन चाहिँ एकदमै दिन चाहनुहुन्छ। तपाईँले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुहोस्, स्वीकार गर्नुहोस्। परमेश्वरले तपाईँको ढोकामा आएर ढकढकाइरहनु भएको छ, त्यसलाई खोल्नुहोस्, ओपन गर्नुहोस् र त्यसमा रमाउनुहोस्, आनन्दित जीवन जिउनुहोस्। बाँकी जीवनमा चाहिँ जुन गएको दिनहरूमा तपाईँको जीवनमा समस्याहरू आए, त्यही समस्यालाई दोहोरिन नदिनुहोस्। सकभर पहिला नै सावधान हुनुहोस् र समस्यामै हुनुहुन्छ भने समाधान गर्ने कोसिस गर्नुहोस्। पक्कै पनि तपाईँ एउटा आशिषित व्यक्ति बन्नुहुनेछ भन्ने आशा, विश्वास म तपाईँहरूमा राख्दछु। र पक्कै पनि परमेश्वरको वचनले पनि हामीलाई यही उत्साह दिँदछ। र अब भने श्रोता, मैले कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिन चाहन्छु। प्राविधिक कक्षमा रहेर मलाई सहायता पुर्याउनुहुने प्राविधिक मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। यदि हाम्रो कार्यक्रमप्रति तपाईँहरूको केही सल्लाह सुझावहरू छन्, अझ यो कार्यक्रम चाहिँ यसरी गइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। गुड न्युज एफएमको नम्बरमा तपाईँहरूले फोन गरेर पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ भने पत्रचार पनि गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ, पोस्ट बक्स नम्बर रहेको छ 25605मा पनि तपाईँहरूले 25605मा पनि तपाईँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ भने 47 70 754मा पनि फोन गरेर नयाँ जीवन सम्बन्धी तपाईँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामी तपाईँहरूको सल्लाह सुझावको सदैव अपेक्षा राख्नेछौँ। र अब भने हामीले कार्यक्रमबाट बिदा हुनुपर्ने समय भइसकेको छ। अब भने मैले कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भइसकेको छ र कोइनोनिया नयाँ बानेश्वर ख्रिस्टीय मण्डलीद्वारा सञ्चालित कार्यक्रम नयाँ जीवनबाट म ज्ञान बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार। तपाईँको दिन आशिषमय रहोस्।
दिनको सुरुवात तिमीबाट होस्, तिम्रै निगाहको जीवन मिलोस्, पहिलो शब्दले बढाई तिम्रै होस्, उपासना आराधना येशू तिम्रै होस्। दिनको सुरुवात तिमीबाट होस्, तिम्रै निगाहको जीवन मिलोस्। तिम्रो इच्छा मेरो जीवनमा के हो भनेर ममा प्रकाश हो।
जय मसीह, नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम नयाँ जीवन लिएर म ज्ञान उपस्थित भइसकेकी छु र अबको लगभग आधी घण्टा म तपाईँको साथमा रहनेछु। यो कार्यक्रम कोइनोनिया नयाँ बानेश्वर ख्रीष्टीय मण्डलीद्वारा सञ्चालित कार्यक्रम हो र हरेक बुधबार बिहान 7:30देखि 8 बजेसम्म प्रसारण हुने गर्दछ र विभिन्न विषयवस्तुहरूमा हामी यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। आज भने श्रोता, मैले तपाईँहरूको बिचमा एउटा विषय लिएर आएकी छु र तपाईँहरूलाई भन्न चाहन्छु, बिहानीको समय छ, तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, कार्यक्रम सुनेर साथ दिनुहुनेछ भन्ने म विश्वास राख्दछु। र यदि श्रोता तपाईँहरू देश विदेशमा अथवा भनौँ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ, गुड न्युज एफएमलाई आफ्नो सङ्गतिको साथी बनाउन चाहनुहुन्छ, तपाईँको आफन्तहरू, परिवारजनहरू, मण्डली परिवार कोही चाहिँ बाहिर हुनुहुन्छ जसलाई चाहिँ गुड न्युज एफएमको चाहिँ सङ्गतिको साथी बनाउन चाहनुहुन्छ भने उहाँहरूको लागि पनि हामी भन्न चाहन्छौँ, www.goodnewsfm.com.np लगइन गर्नुहोस्। तपाईँले संसारैभरि हामीलाई सुनेर साथ दिन सक्नुहुनेछ। र आज भने मैले तपाईँहरूको बिचमा समस्याको विषयमा कुराकानी गर्नेछु। समस्या नयाँ कुरा होइन, कारण हामी जब संसारमा आयौँ त्यो बेलादेखि नै कतिवटा कुराहरूमा हामी समस्याहरूको फेस गर्दै आइरहेका छौँ, सामना गर्दै आइरहेका छौँ। एउटा बालक नै किन नहोस् अथवा एउटा वृद्ध किन नहोस्, एउटा युथ किन नहोस्, हरेकको जीवनमा समस्याहरू छन्, समस्याहरू छैनन् भन्न मिल्दैन। र परमेश्वरको वचनले पनि हामीहरूको जीवनमा समस्या आउँछ है भन्ने कुराको चेतावनी दिने गर्दछ। तर त्यति मात्रै होइन श्रोता, खुसीको कुरा चाहिँ समस्या सँगसँगै समाधान पनि छ। जसरी एउटा सिक्का, पैसाको सिक्का हामी हेर्न सक्छौँ होइन, पहिलाको समयमा त सिक्काको चलन धेरै थियो, तर अहिले कम हुन सक्छ। तर जे होस्, 1 रुपियाँको सिक्का, 2 रुपियाँको सिक्का त अझै पनि छ। त्यो सिक्कामा जब हामी हेर्छौँ भने चाहिँ सिक्काको दुईवटा पाटाहरू हुन्छन्। दुईवटा पाटा भएर नै त्यो चाहिँ पूर्ण हुन्छ। त्यो जब एउटा पाटो भन्ने कल्पना गर्छौँ नि, त्यो चाहिँ पूर्ण हुँदैन, त्यसको कल्पनै हुँदैन। त्यो कारणले गर्दा जसरी एउटा सिक्काको दुईवटा पाटा भएर नै त्यो सिक्का सिक्काको रूपमा परिणत हुन्छ अथवा त्यसको भ्यालु हुन्छ, त्यसरी नै एउटा सिक्का भनेर चिनिन्छ। समस्या सँगसँगै समाधान पनि एउटा सिक्काको दुईवटा पाटा जस्तै हो। समस्या छ, समाधान पनि छ। समस्या हुँदैन थियो भने समाधान पनि गर्नु पर्दैन थियो, तर समस्या सँगसँगै समाधान छ, यो खुसीको कुरा पनि हो। त्यो कारणले गर्दा समस्या आयो भन्दैमा हामी आत्तिनुपर्छ, एकदमै डराउनुपर्छ भन्ने छैन। समस्या छ तर समाधान पनि छ। बाइबलमा धेरै उदाहरणहरू छन्। परमेश्वरको वचनले हामीलाई धेरै ढाडस दिने काम गर्दछ, कारण समस्या सँगसँगै समाधान छ है भन्ने कुराहरूले नै हामी एकदमै खुसी हुने गर्छौँ, आनन्दित हुने गर्छौँ। हामी आफ्नै जीवनमा पनि हेरौँ न, कतिवटा समस्याहरूलाई हामीले पार गरेर आएका छौँ, कतिवटा त बाँकी पनि हुन सक्छन्, कतिवटा हामीले भोगिरहेका छौँ होला। तर त्यसको साथसाथै हामीले कतिवटा समस्याको समाधान गरिसक्यौँ, कतिवटा गर्न बाँकी छ, कतिवटा त हुन आउन बाँकी नै छ। तर परमेश्वरको वचनले के भन्छ त? परमेश्वरको वचनमा जति पनि हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी समाधान गर्नुभयो त भन्ने विषयमा केही कुराकानी यो बिहानी म तपाईँहरूको बिचमा गर्न चाहन्छु। र गन्तीको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ इजरायलीहरूको विषयमा लेखिएको छ, जहाँ चाहिँ इजरायलीहरूलाई जब परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा लाँदै हुनुहुन्थ्यो, त्यो समयमा जुन प्रकारको समस्याहरू इजरायलीहरूको जीवनमा आएको छ, त्यो समयमा चाहिँ समाधान चाहिँ कसरी भयो त भन्ने विषयमा पनि म कुराकानी गर्न चाहन्छु। यात्राको कारण मानिसहरू चाहिँ एकदमै निराश बने भनेर त्यहाँनिर गन्तीको पुस्तक 21को 4ले हामीलाई बताउँदछ। प्रतिज्ञा गरिएको भूमिमा पुग्न इजरायलीहरू एदोमको भूमिहरू हुँदो जानुपर्ने थियो। हामी त्यहाँनिर देख्न सक्छौँ, यसले तिनीहरूको यात्रा धेरै लामो बनाइदियो र यात्राको कारण मानिसहरू साह्रै निराश भए। पक्कै पनि यात्रा भन्ने कुरा सजिलो छैन। यात्रा हामीलाई मनपर्छ, तर यात्रा गरिरहँदा गरिरहँदा मानिसको जीवनमा समस्या आउँछन्। एक दिनको यात्रा पनि हुनसक्छ, वर्षौँको यात्रा पनि हुनसक्छ, होइन? जे होस्, यात्रा मानिसको जीवनमा छँदै नै छ, तर त्यो यात्राको क्रममा आउने समस्या र समाधान चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ श्रोता। अनि यहाँ एउटा पाठ छ इजरायलीहरूको जीवनबाट, समस्याबाट भाग्ने सबैभन्दा राम्रो उपाय चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई समाधान गर्नु हो। समस्याबाट कसरी भाग्ने होला? समस्या मेरो जीवनमा नआइदिए हुन्थ्यो, समस्या भएको बाटो त म हिँड्नै चाहन्न भनेर हामी सोच्ने गर्छौँ, तर हिँड्नै पर्छ। जब समस्या आउँछ अनि हामीले केही कुराहरू सिक्छौँ, यदि त्यसलाई हामीले समाधान गर्छौँ भने तपाईँ र तपाईँको प्रतिज्ञाको भूमिको बीचमा तपाईँले त्यस्ता विषयवस्तुहरूको सामना गर्नुहुनेछ जसलाई तपाईँले समाधान गर्नुपर्ने हुन्छ। ती बाधाहरू अर्थात् तपाईँले समाधान गर्ने तरिका, क्षमता र परमेश्वरमाथिको विश्वासको जाँच के हुन् भन्ने चिन्दै त्यसलाई राम्ररी सम्हाल्न नसिकेसम्म तपाईँले त्यसमा चाहिँ राम्रो गर्न सक्नुहुन्न। यसैले श्रोता, समस्या समाधानमा छलफल गरौँ भन्न चाहन्छु। यस समय म तपाईँहरूसँग केही कुराहरूमा छलफल गर्न चाहन्छु। पहिलो, तपाईँसँग सधैँ समस्याहरू हुनेछन् भन्ने चाहिँ तपाईँले थाहा गर्नु। एउटा कुरा के विचार गर्नुहोस् भन्दा चाहिँ पहिलो कुरा चाहिँ तपाईँसँग सधैँ समस्याहरू हुनेछन् भन्ने कुरा चाहिँ थाहा गर्नुहोस्। मेरो जीवनमा कहिले पनि समस्या आउँदैन, म चाहिँ एकदमै यहाँ ढुक्क छु भन्नुभन्दा पनि समस्या आउँछन्, तर त्यसको पछाडि समाधान पनि छ भन्ने कुरा चाहिँ विचार गर्नुहोस् भन्न चाहन्छु। एउटा उदाहरण दिन चाहन्छु। एक विश्वविद्यालयका विद्यार्थीले आफ्नो कक्षको आखिरीमा आफ्नी आमालाई यस्तो इमेल पठाए, विश्वविद्यालयबाट बाहिर भएको युनि भोलि घर आउँदैछ, बुबा तयार हुनुहोस्। उनका बुबाले उनलाई जवाफ फर्काएर लेखे, बुबा तयार भइसक्यो, आफैलाई तयार गर। एउटा अमेरिकी फुटबल टिमका मालिकले भने, एक महान अगुवाले समस्याहरूलाई विशेष ठानेर व्यवहार गर्दैनन्, उनले त्यसलाई सामान्य ठानेर व्यवहार गर्छन्। यदि तपाईँ काम गर्दै गर्दै हुनुहुन्छ भने श्रोता, समस्याहरूको अपेक्षा गर्नुहोस्। परिवारसँग व्यवहार गर्दै हुनुहुन्छ भने समस्याहरूको अपेक्षा गर्नुहोस्। यदि तपाईँले आफ्नो कुरामा